प्रदेश नम्बर 5 सरकारले कृषि, पर्यटन, उद्योग क्षेत्रको विकासलाई प्राथमिकमा राखेर आर्थिक वर्ष 2076-77 का लागि 36 अर्ब 41 करोड 68 लाखको बजेट सार्वजनिक गरेको छ। बजेट मध्ये चालुतर्फ 13 अर्ब 45 करोड 5 लाख अर्थात् 36.94%, पुँजीगततर्फ 18 अर्ब 57 करोड 64 लाख अर्थात् 51.01% रहेको छ। वित्तीय हस्तान्तरण अन्तर्गत स्थानीय तहलाई उपलब्ध गराइने सरस्वत अनुदानतर्फ 1 अर्ब 68 करोड 98 लाख, वित्तीय समानीकरण अनुदानतर्फ 50 करोड, सम्पूरक अनुदानतर्फ 1 अर्ब 50 करोड र विशेष अनुदानतर्फ रु 1 अर्ब गरी कुल रु 4 अर्ब 38 करोड 98 लाख विनियोजन गरिएको छ।
सोरद्वारीमा केबल कार निर्माणमा निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। स्थानीय कला, संस्कृति, ऐतिहासिक महत्त्व लगायतका विषयलाई समेटी पर्यटन प्रवर्धनका लागि पर्यटन गाइड तयार गरी पर्यटकको बसाइ अवधि लम्ब्याउने कार्यक्रम सञ्चालन गरिनेछ। 100 वर्षभन्दा पुराना ऐतिहासिक सम्पदा स्थल पहिचान गरी पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। नेपाल संस्कृत विश्वविद्यालय र बौद्ध विश्वविद्यालय सङ्घको सहकार्यमा ऐतिहासिक तथा सम्पदा स्थलहरूको अध्ययन तथा अन्वेषणका लागि अनुसन्धान वृत्ति प्रदान गर्न बजेट व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षका लागि पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि रु 75 करोड विनियोजन गरेको छु।
प्रदेश सरकारले करिब 3.5 अर्ब राजस्व सङ्कलनको लक्ष्य राखेको छ। कृषिमा युवाको आकर्षण बढाउने, आधुनिकीकरण र यान्त्रिकरण गर्ने, खेतीका लागि जमिनको चक्लाबन्दी गर्ने योजनाले गरौँ व्यावसायिक कृषि, यसैबाट सुरु हुन्छ प्रदेशको समृद्धि नारा अघि सारेर कृषिका लागि 4 अर्ब 7 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। सिँचाइ र नदी नियन्त्रणका लागि 2 अर्ब 43 करोड रकम विनियोजन गरिएको छ। सरकारले खानेपानी आयोजनाहरूको कार्यान्वयनलाई प्राथमिकता राखेर प्रदेशमा आगामी वर्ष 163 आयोजना कार्यान्वयनका लागि 1 अर्ब 39 करोड रकम विनियोजन गरेको छ। पर्यटन उद्योगलाई लगानी, रोजगारी तथा आय आर्जनको क्षेत्रका रूपमा विकास गर्ने उद्देश्यसहित पूर्वाधार विकासका लागि 1 अर्ब 88 करोड 92 लाख बजेट विनियोजन गरिएको छ। पर्यटन विकासलाई प्रदेश समृद्धिको आधार बनाउन लुम्बिनी र नेपालगञ्जलाई पर्यटन हब बनाउने गरी पर्यटन क्षेत्रका लागि 75 करोड बजेट छुट्याइएको छ।
जलविद्युत उद्योग, चिया, कफी, कपास, पुष्प व्यवसाय, तरकारी, पशुपन्छी पालन, अलैँची, जडीबुटी एवं फलफुल उद्योगका नाममा खरिद गर्ने जग्गाको लिखत पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कमा 75% छुट दिने व्यवस्था मिलाएको छु। भाडाका बस, मिनी बस तथा माइक्रो बस जस्ता सवारी साधनले विद्यार्थी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, जनआन्दोलनका घाइतेलाई सहुलियतको रूपमा भाडा छुट दिए बापत त्यस्ता सवारी साधनका धनीले तिर्नुपर्ने सवारी साधन करमा 60% छुट दिने व्यवस्था मिलाएको छु। साथै अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्न मिल्ने गरी बनाइएका 150 सिसीसम्मका स्कुटरमा सवारी साधन कर नलाग्ने व्यवस्था मिलाएको छु।
जनतालाई गुणस्तरीय तथा सर्वसुलभ स्वास्थ्य सेवाका लागि स्वास्थ्य क्षेत्रको विकास र प्रवर्धन कार्यक्रमका लागि 74 करोड विनियोजन गरिएको छ। बजेटमा सांसद विकास कोष समावेश गरिएको छैन, तर हरेक सांसदले 60 लाख बराबरका योजना पाउने गरी बजेट बनाइएको छ। यसैगरी 84 वर्ष उमेर पुगेका नागरिकलाई घरमै उपचारको व्यवस्था गर्ने, सार्वजनिक यातायात, जनतालाई गुणस्तरीय तथा सर्वसुलभ स्वास्थ्य सेवाका लागि स्वास्थ्य क्षेत्रको विकास र प्रवर्धन कार्यक्रमका लागि रु 74 करोड विनियोजन गरिएको छ।